यस्तै छ यो प्रवासको।
हराइदिए हुन्छ नि।
हजुर।
आउँदै हुनुहुन्छ।
फोटोलाई अलिक
नमस्ते, आउनु।
यत्रो त बनाऊ। त्यो नाति जस्तो।
उताबाट गर्नु, तपाईँ उताबाट गर्नु, ठिक छ। तपाईँ उताबाट गर्नु।
धन्यवाद। र महाकवि लक्ष्मीप्रसाद देवकोटाको तस्बिरमा यदि यहाँहरू माल्यार्पण र फुल अक्षताहरू लगायत अबिरहरू चढाउनुहुन्छ भने यहाँहरू क्रमशः आएर अगाडि बढ्न सक्नुहुनेछ, पालै पालो। धन्यवाद। र हामी कार्यक्रमलाई पनि अगाडि बढाइरहेका छौँ र अब हामीले पक्कै पनि राष्ट्रिय गानबाट कार्यक्रमलाई राष्ट्रप्रतिको सम्मान हामी अर्पण गर्नेछौँ र राष्ट्रिय गान बजाएर हामी सबैजना उठेर राष्ट्रिय गान गाउनका लागि म अनुरोध गर्छु।
ल बजाइदिनु, अलिक जोडले बजाइदिनु।
धन्यवाद।
संयुक्त कार्यक्रम हाम्रा साहित्यकार सरुभक्त श्रेष्ठ, अझ भनौँ भने उहाँ हाम्रो लागि हामीले दाजु भनेर सम्मान गर्दै आएका हाम्रो अग्रज साहित्यकारजी हुनुहुन्छ र उहाँले धेरै नै साहित्य सृजनामा धेरै नै साहित्यलाई आफ्नो साथ लिएर आजसम्म आइरहनु भएछ र हाम्रो लागि पनि एउटा खुसीको कुरा हो। उहाँलाई आज हामीले यस्तो परदेशी भूमिमा एउटा सरप्राइज नै भयो, हामीलाई सरप्राइज गिफ्ट जस्तै भयो। हामीले उहाँसँग सायद नेपालमा बस्दाखेरि पनि भेट्न सक्दैनथ्यौँ होला, सायद हामीले उहाँसँग समय लिन सक्दैनथ्यौँ होला, तर हाम्रो लागि एउटा एकदमै सरप्राइज गिफ्ट नै सरह भयो। उहाँलाई स्वागत गर्न पाउँदा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज इजरायल र विश्व नेपाली साहित्य महासङ्घ इजरायल शाखा एकदमै खुसी व्यक्त गर्न चाहन्छौँ र उहाँलाई स्वागत गर्दै आजको यस कार्यक्रममा राजदूतावासबाट पाल्नुभएका हाम्रा कार्यवाहक राजदूत ज्यूलाई पनि स्वागत गर्न पाउँदा र उहाँको मिसेसलाई पनि स्वागत गर्न पाउँदा धेरै धेरै खुसी लागेको छ। र यति भन्दै म आजको यस कार्यक्रममा उहाँहरूलाई स्वागत गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि स्वागत गर्न चाहन्छु। धन्यवाद।
बिरामीहरूलाई सेवा गरेर अनि उब्रिएको समयलाई साहित्यमा दियौँ, अनि त्यसपछि आफ्नो घर परिवारलाई दियौँ। त्यति हुँदाहुँदै पनि हाम्रा अभिभावकज्यूहरूलाई अलिकति हामी के गर्दैछौँ त भनेर जानकारी दिन सँगसँगै हेरिदिनुहोस् है भनेर पनि हाम्रो अलिकति यतिसम्मको अवस्था छ भन्नलाई स्वागत गर्न पाउनु पनि म धेरै गौरव गर्छु। र यसलाई हाम्रा बालबच्चाले यति गर्दैछन् भनिदिनुहुन्छ भन्ने पनि म हृदयदेखि नै आभारी र आशावादी छु। र आगामी दिनहरूमा पनि हामीले साहित्यलाई यहाँहरूले अगाडि लानुभएको जुन छ त्यसमा एक एक गर्दै जसरी तसरी इँटा थप्छौँ, थप्न सक्छौँ र भावी पिँढीलाई पनि दिन सक्छौँ र नेपाली साहित्यलाई एउटा विश्वमै चिनाउन सकौँ भन्ने एउटा दृढ विश्वास राखेको छौँ। र जुनसुकै संस्था जतिवटा बने तापनि साहित्यलाई नै माया गर्नुपर्ने र साहित्यलाई नै लानुपर्ने भएको हुनाले सानातिना कमी कमजोरीहरूलाई केलाएर त्यसलाई चाहिँ एउटा आँगनमा भएको फोहोरहरूलाई फ्याँकेर अनि टालटुल गरेर आँगनलाई राम्रो सफा गर्ने, कुँडीलाई सफा गर्ने, आँगन आफ्ना कोठाहरूलाई सफा गर्ने जुन हामीले गरेका हुन्छौँ, हामी नेपालीहरूमा त्यो चलन छ। त्यो विदेशी मजेरीमा पनि हाम्रो त्यो चलन बसोस्, सानातिना कमजोरीहरू हटुन् र आगामी दिनहरूमा फेरि पनि हामी गोलबद्ध भएर एकत्रित भएर यसरी कार्यक्रम गर्न पाऊँ। सम्भवतः हाम्रो यो ऐतिहासिक कार्यक्रम पनि हो, यसको लागि सरहरूलाई नै ठुलो श्रेय जान्छ। यति भन्दै फेरि पनि सम्पूर्ण मित्रगणहरूमा र हाम्रो विशेष अतिथि प्रमुख अतिथिज्यूहरूमा फेरि पनि हार्दिक स्वागत गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
हार्दिक धन्यवाद लक्ष्मी अनुरागीजी, उपाध्यक्ष।
नेपाली साहित्य महासङ्घ इजरायल शाखाले हामीले कार्यक्रमको आयोजना गरेका हौँ र वास्तवमा आजको कार्यक्रममा हामीले धेरै उल्लेखनीय साहित्यकारहरू पस्किन सकेनौँ, त्यसको लागि सरी भन्न चाहन्छु। आजको यस कार्यक्रमको सभापति गरिरहनु भएको अन्तर्राष्ट्रिय नेपाली समाज साहित्य समाजका अध्यक्ष भगवती बस्नेतज्यू, साथै हाम्रो नेपाली राजदूतावासबाट पाल्नुभएको कार्यवाहक राजदूत रामेश्वर पौडेलज्यू, साथै उहाँको धर्मपत्नी, साथै हाम्रो नेपालबाट आउनुभएको नेपाली सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान तथा साहित्यकार सरुभक्त श्रेष्ठज्यू हाम्रो विशेष अतिथि, र यहाँ पाल्नुभएको प्रवासी मञ्चका हाम्रो अध्यक्ष तीर्थ गौतमज्यू, साथै उपाध्यक्ष, साथै यहाँ सम्पूर्ण उपस्थित साहित्यिक सज्जनवृन्दहरूमा मेरो तर्फबाट साहित्यिक अभिवादन छ।
हार्ने
र वास्तवमा हामीसँग समय एकदमै छोटो छ, हाम्रो कामको विशेषताले पनि हामीले कार्यक्रम भव्यताका साथ सम्पन्न गर्न सकेनौँ। र सरलाई हाम्रो यो नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको कुलपति साथै साहित्यकार सरुभक्त सरलाई यहाँ हामीले भेट्न पाउँदा, सम्मान गर्न पाउँदा र उहाँलाई स्वागत गर्न पाउँदा एकदमै हृदयदेखि खुसी छौँ। र सरले नेपालमा हाम्रो जुन ठाउँमा बसेर एउटा आफ्नो हैसियतबाट, आफ्नो जिम्मेवारबाट नेपालको सांस्कृतिक, भाषा, साहित्यिक क्षेत्रमा योगदान पुर्याउनु भएको छ, यसको लागि पनि म तृतीयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्छु। र साथै आगामी दिनमा पनि उहाँहरू जस्तो रामेश्वर सर, उहाँहरूको धेरै समाजमा खाँचो छ हरेक कुराको, हरेक क्षेत्रमा, र उहाँहरूको योगदान, उहाँहरूको हरेक कुरामा समाजलाई अगाडि बढाउने क्षेत्रमा, साहित्यिक, धार्मिक हरेक कुराहरूमा यो उहाँहरूको प्रण र आफ्नो कार्य क्षेत्र अगाडि बढोस् भन्न चाहन्छु। र आगामी दिनमा हाम्रो सरलाई हामीले फेरि स्वागत गर्ने मौका पाएमा हामी अवश्य पनि राम्रो कार्यक्रम योजना गरेर चाहे नेपालमा होस् यहाँ पनि गर्न सक्छौँ, एउटा वाचा प्रण पनि गर्छौँ। र सरका आगामी दिनहरूमा पनि यस्तै यहाँ हाम्रो तथा पागल बस्ती भन्ने उपन्यासबाट मदन पुरस्कारबाट सम्मानित हुनुभएको छ। र आगामी दिनमा पनि त्यस्ता पुस्तकहरू, त्यस्ता कृतिहरू समाजमा आउन्, उहाँको कृतिहरू हामीले हेर्न पाइयोस्, देख्न पाइयोस् र उहाँको कार्यकाल तथा आगामी भविष्यको उज्जवल उज्जवल कामना गर्दै म उहाँलाई स्वागत गरेर बिदा हुन चाहन्छु। र जे जति भएर हामीले यति सम्पन्न गऱ्यौँ, यसको लागि खुसी मानिनुहुन्छ होला र आगामी दिनमा सरसित भेट्ने प्रण गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
मैले के सोच आफैलाई धेरै प्रश्नहरू गरेको थिएँ। यस्ता विज्ञ साहित्यकार मान्छेको मनोभावनाको सूक्ष्म अध्ययन गरेर साहित्य सिर्जना गर्ने यस्ता साहित्यकार नेपालमा छन् भन्ने किसिमको मेरा साथीहरूको सर्कलमा धेरै चर्चा हुने गर्थ्यो। ती महान हस्ती शिखर व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। यो हाम्रो लागि ऐतिहासिक क्षण हो। र आज हामीले हुन त लक्ष्मी जयन्ती हामीबाट धेरै समय गुज्रिसकेको छ। यद्यपि प्रवासको व्यस्तता र त्यसमाथि इजरायलको कार्यव्यस्तता भनेको सबैजनालाई थाहा छँदैछ। त्यस्तो अवस्थामा पनि हामीले कार्यक्रम परेको अवस्था भनेर लक्ष्मी जयन्ती पनि मनाउने निर्णय गरेका छौँ। र आज उहाँलाई उहाँका साहित्यिक सृजनाहरू र उहाँका कृतिहरूको स्मरण गर्दै उहाँमा श्रद्धासुमन अर्पण गर्न चाहन्छु। यो क्षणमा हामी यतिखेर इजरायलमा छौँ र हाम्रो कार्यव्यस्तता भनेको 24 घन्टा हामीले काम गर्नुपर्ने अवस्था रहेको छ र हामीले साहित्य सिर्जना गर्छौँ, नेपाली भाषा साहित्यको प्रेमलाई जीवित राख्छौँ। हामीले बचेका समयहरूमा, आफ्ना फुर्सदका क्षणहरूमा साहित्य सिर्जना गरेर। र यद्यपि बेला बखत यस्ता जमघटहरू हुँदाखेरि हामीलाई प्रवासको एक्लोपनाको आभास हुँदैन। हामी यतिखेर नेपालमै छौँ भन्ने किसिमको भावना आउँछ। हुन त विश्वका धेरै देशहरूमा धुमधामसँग साहित्यिक कार्यक्रमहरू पनि गर्छन्, तर इजरायलको व्यस्तता आफ्नै ठाउँमा छ। इजरायलको हाम्रो बाध्यता व्यवस्थाहरू छन्।
र मलाई आज लक्ष्मी जयन्ती मनाउँदै गर्दा म आफूलाई के सोच्छु भने हामीहरू लासाको भोटमा जाने मदनहरू हौँ। आज समय फेरिएको छ, परिवर्तन भएको छ, तर हामी सम्पूर्ण मदनका स्वरूपहरू हौँ र त्यही स्वरूपहरू आज हामी खाडीका मुलुकहरूमा, विभिन्न देशहरूमा चाहिँ श्रम बेच्न, पसिना बेच्न गइरहेका छौँ र यस्तो किसिमको अवस्था हामीले आज भोगिरहेका छौँ। र यद्यपि यसरी नेपाली भाषा साहित्यलाई सम्झन पाउँदा, मनाउन पाउँदा हामीलाई धेरै खुसी लागेको छ। र म नेपाली साहित्य समाज इजरायल च्याप्टरको बारेमा कुरा गर्नु भन्नुभयो, म खासै तयारी पनि थिएन र आज सरुभक्त श्रेष्ठज्यूसँग चाहिँ भेट्ने जुन एउटा उत्साह मात्रै मसँग थियो, अरू केही पनि थिएन। यद्यपि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज इजरायल आजभन्दा लगभग दशक अगाडि हामी इजरायलमा पहिलोचोटि आउँदाखेरि कुनै पनि साहित्यिक संस्थाहरू थिएन र त्यतिखेर हामीले आरम्भ गरेको एउटा साहित्यिक संस्था थियो र त्यस बेला पोखराका धेरै साहित्यकारहरू हुनुहुन्थ्यो, अहिले युरोपमा हुनुहुन्छ र हामीहरू सबै मिलेर चाहिँ एउटा संस्था हामीले बनायौँ र त्यो संस्थाले सुरुमा इजरायलमा धेरै नेपालीहरू भएको अवस्थामा पत्रिका प्रकाशन पनि गर्यो। हामीले दुईवटा पत्रिका प्रकाशन लगभग 3 वर्षसम्म नेपाली साहित्यको मासिक पत्रिका प्रकाशन गऱ्यौँ।
त्यो फोहोरको चित्रबाट भित्र पस्नु, यहाँ छैन।
त्यसपछि नेपालीको जनसङ्ख्या कम हुँदै गइसकेपछि हामीले प्रकाशन बन्द गर्नुपर्ने अवस्था भयो।
तिन तलामा हो, बोर्डर लागेको छ।
र यद्यपि हामीले अझै पनि धेरै नेपालीहरू अहिले हुनुहुन्न, सबै नेपालीहरू चाहिँ विभिन्न धेरै समय पनि भयो र यहाँ कामको एउटा बाध्यताले गर्दाखेरि 5 वर्ष पुगिसकेपछि बस्न नपाइने बाध्यताले गर्दाखेरि थोरै मात्रामा नेपालीहरू हुनुहुन्छ र अझै पनि हामी नेपाली भाषा साहित्यलाई सम्झिरहेका छौँ विभिन्न साहित्यिक संस्थाहरूको माध्यमबाट। प्रत्येक साहित्यप्रति अभिरुचि राख्ने साथीहरूले कृतिहरू निकालिराख्नु भएको छ, साङ्गीतिक सिडीहरू निकालिराख्नु भएको छ।
ठिकै छ, उहाँहरूले ल्याएको छ।
उहाँहरूको यस्तो व्यस्तताको बावजुद पनि यसरी साहित्यलाई माया गर्ने, नेपाली साहित्य भाषा साहित्यप्रति रुचि राख्ने उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रम जस्तो भए पनि हाम्रा नेपाली सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति सरुभक्त श्रेष्ठज्यूले ग्रहण गरिदिनुहुनेछ भन्ने अपेक्षा लिएको छु र यति भन्दै म मेरो मन्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद।
आजको दिनभरिको कार्यक्रम पनि क्यान्सल गरिसक्नु भएको कुरा पनि हामीले जानकारी पाएको थियौँ। वास्तवमा उहाँसँग हामी जोसँग समय रहन्छ उहाँले हामी दिनभरि उहाँसँग बिताउनेछौँ। खैर यही रुममा भए पनि अथवा बाहिर कुनै ठाउँमा गएर भए पनि उहाँ बिचमा अन्तर्क्रिया हामी यहीँ नभए पनि बाहिर भए पनि हुनेछ र साहित्यप्रतिका कुराहरू हुनेछन् र यस्तो व्यक्तित्व हामी बिचमा हुनुहुन्छ। उहाँलाई आज हामीले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज र विश्व नेपाली साहित्य महासङ्घले एउटा मायाको चिनो स्वरूप उहाँलाई सम्मान कार्यक्रम हामीले राखेका छौँ। र यसैमा आजको यो विशिष्ट अतिथि नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति तथा साहित्यकार श्री सरुभक्त श्रेष्ठज्यूलाई सम्मानको कार्यक्रम अब रहेको छ र यसको लागि म अतिथि नेपाली राजदूतावास इजरायलका कार्यवाहक राजदूत रामेश्वर पौडेलज्यूलाई र यस कार्यक्रमको अध्यक्षता गर्नुभएको भगवती बस्नेतज्यूलाई दोसल्ला र मायाको चिनोका साथमा उहाँलाई सम्मान अर्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै यसमा चाहिँ विश्व नेपाली साहित्य महासङ्घबाट समाजश्री राउज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
यो काव्यिक भेटघाटले छाएको छ खुसीको आभास। प्रज्ञा प्रतिष्ठानका कुलपति नआइदिनु भएको भए, प्रज्ञा प्रतिष्ठानका कुलपति नआइदिनु भएको भए आजको बिहानी हुने थिएन यति सुन्दर अनि खास। हजुर,
परेको थकाइका सपना बनिदिन्छ, हातका ठेलाहरू आशीर्वाद बनिदिन्छ, एकान्तका सुस्केराहरू रोग बनिदिन्छ।
यसलाई तपाईँले यहाँ जुम गर्न सक्नुहुन्छ। ओके।
त्यता त्यता बाँझै छोडेको भविष्यको खेतलाई त्यता बाँझै छोडेको भविष्यको खेतलाई यताको बलियो अठोटको टुप्पो हलो बनाएर उर्वर बनाउनु छ। त्यसैले ओकलिन्छ यता उम्लने सूर्यलाई, यता च्याठिने पेटलाई, उता अरठिने ज्यानलाई, यता बिझाउने सम्झनालाई, उता टिठ्याउने माटोलाई चिठीमा शब्द बनाएर पठाइन्छ बेला मौकामा सन्देश कुशलताको। हजुर, धन्यवाद।
तपाईँको लागि हजुर।
तपाईँ किन तपाईँ दिनु नदिएको?
ए ए।
भएको भनेको मान्छे हो।
तालीले।
है।
सरुभक्त श्रेष्ठले अझ यो कमान्ड तीव्र रूपमा जाओस्, यसको लागि हामी शुभकामना शुभेच्छा सदा सर्वदा गर्दछौँ। जुन एउटा समाज परिवर्तनको हरेक सम्भाग मध्ये यो साहित्यिक सृजना पनि एउटा भएको कारणले गर्दाखेरि अहिले राजनीतिक स्थिरता अलिकति नमिलेको, राष्ट्रियता स्वामित्वमाथि अलिकति हमला भइरहेको स्थितिमा तमाम साहित्यकार बुद्धिजीवीहरूले पनि एउटा चाहिँ राष्ट्रियताको बारेमा जुन आफ्नो क्षेत्रबाट, साहित्यिक क्षेत्रबाट जसरी एउटा चाहिँ आवाजहरू उठाउनु भयो भने त्यो पनि पक्कै रूपमा एउटा हाम्रो राष्ट्रिय सार्वभौम सत्तामा कसैले आँच आउने किसिमको काम गर्ने छैनन्। जब हाम्रो एउटा राष्ट्रियतामा सार्वभौम सम्पन्न हुन्छ त्यसपछिका तपसिलका कुराहरूले पक्कै पनि उचाइ लिनेछन् भन्दै ज्यादा मेरो कुराहरू अरू भन्न चाहन्न। हाम्रो आदरणीय सर साहित्यकार सरुभक्त सर हुनुहुन्छ, मेरो बाँकी समय पनि उहाँलाई हस्तान्तरण गर्दै फेरि पनि धन्यवाद। र मेरो यो भूमिमा जुन मेरो कार्यक्षेत्रमा जति पनि साहित्यिक रूपमा कलम चलाउने आदरणीय मेरा साथीहरू भगवतीजी, लक्ष्मीजी, थापाजी लगायत।
धन्यवाद प्रवासी मञ्चका अध्यक्षज्यू। अब यसपछि हाम्रो सिर्जना वाचन रहेको छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजकी सदस्य सुभद्रा ज्यूलाई आफ्नो सिर्जना वाचन गरेर सुनाउन हार्दिक।
अब दुईजना वाचन गर्ने होइन,
धन्यवाद।
के छ भन्नु न, कविता नै हो?
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज इजरायल च्याप्टर र विश्व नेपाली साहित्य
म लेखिदिन्छु
ए धन्यवाद।
महासङ्घ इजरायल शाखाले आयोजना गरेको महाकवि लक्ष्मीप्रसाद देवकोटाको 108औं जन्मजयन्तीका साथै नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति तथा पागल बस्तीका उपन्यासकार उपन्यासबाट मदन पुरस्कार प्राप्त साहित्यकार सरुभक्त श्रेष्ठज्यूसँगको साहित्यिक संवाद तथा भेटघाट कार्यक्रममा अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय, नेपाली राजदूतावासबाट पाल्नुभएका महामहिम कार्यवाहक राजदूत रामेश्वर पौडेलज्यू, उहाँको धर्मपत्नी उषा पौडेलज्यू, विशिष्ट अतिथिमा नेपालबाट पाल्नुभएका नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति साहित्यकार सरुभक्त श्रेष्ठज्यू, अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिहरू र सम्पूर्ण साथीहरूमा म सुभद्रा घिमिरेको न्यानो साहित्यिक अभिवादन।
ए हो, धन्यवाद। है।
आज यसरी उहाँहरूसँग भेटघाट गर्न पाउँदा एकदमै हर्षित छु। यो एउटा सुवर्ण अवसर पनि हो र यसै बिचमा आज एउटा गजल लिएर उपस्थित भइरहेको छु। जे जस्तो भए पनि हजुरहरूले सुनेर साथ दिनुहुनेछ भन्ने आशा गर्दै गजल वाचन गर्न गइरहेको छु। मेरो गजल यस्तो छ। पागल ऊ कसैको प्यारमा देखिन्छ, पागल ऊ कसैको प्यारमा देखिन्छ, रुँदै हिँडेको बीच बजारमा देखिन्छ। पागल ऊ कसैको प्यारमा देखिन्छ, रुँदै हिँडेको बीच बजारमा देखिन्छ। पहुँचवालाहरूकै रहेछ देश यो, पहुँचवालाहरूकै रहेछ देश यो, सज्जन जति गिरफ्तारमा देखिन्छ। मान्छेमा नभई नहुने गुणहरू छन्, मान्छेमा नभई नहुने गुणहरू छन्, प्रमुख चाहिँ मौरीको घारमा देखिन्छ। राजनेताहरू राजनीतिमै व्यस्त, राजनेताहरू राजनीतिमै व्यस्त, देशको चिन्ता कलाकारमा देखिन्छ। बालुवा चाल्नेको जिन्दगी पनि, बालुवा चाल्नेको जिन्दगी पनि खोला नदी किनारमा देखिन्छ। अन्तिम शेर, डाक्टर बनाउने आमाको धोको, डाक्टर बनाउने आमाको धोको, छोरो बन्द व्यापारमा देखिन्छ। पागल ऊ कसैको प्यारमा देखिन्छ, रुँदै हिँडेको बीच बजारमा देखिन्छ। धन्यवाद।
साह्रै मार्मिक र मिठो गजल सुनाएर जानुभयो।
हार्दिक धन्यवाद लक्ष्मीजी। पक्कै पनि आजको यो माहौल साहित्यिक माहौल बनेको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 108औं जन्म जयन्ती तथा नेपाल सङ्गीत तथा नाट्य प्रतिष्ठानका कुलपति तथा पागल बस्ती उपन्यासबाट मदन पुरस्कारबाट सम्मानित आदरणीय साहित्यकार सरुभक्त श्रेष्ठज्यू, यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएको अध्यक्ष भगवती बस्नेतज्यू र त्यसगरी प्रमुख अतिथि महामहिम नेपाली राजदूत वार्षिक इजरायलका कार्यवाहक राजदूत रामेश्वर पौडेल लगायत उहाँको मिसेस परिवार उषा पौडेलज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू र साहित्यकार मित्रहरूमा म सर्वप्रथम त हार्दिक नमन टक्राउन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु।
ज्यू, नमस्कार है।
र महाकवि लक्ष्मीप्रसाद देवकोटाको 108 जन्मजयन्तीको उपलक्ष्यमा उहाँप्रति म हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। नेपाली साहित्यले र हामीले पक्कै पनि जुनसुकै ठाउँ, परिवेश र भूगोलमा पुगे पनि उहाँप्रतिको सम्मान, आस्था हाम्रो पक्कै पनि घट्ने छैन र फेरि पनि उहाँप्रति नमन गर्न चाहन्छु। र म आफ्नो रचना वाचन गरेरै पक्कै पनि केही प्रश्नहरू यहाँ राख्नेछु आदरणीय व्यक्तित्वसँग, सरुभक्त श्रेष्ठज्यूसँग, र उहाँले त्यसको उत्तर दिनुहुनेछ र हामी साहित्य अनुरागीहरूलाई पक्कै पनि ती खुराक बन्नेछन् भन्ने मैले अपेक्षा गरेको छु र आफ्नो रचना वाचनतिर म अगाडि बढ्दछु। धन्यवाद। तिमीलाई मैले मन दिएको छु, तिमीलाई मैले मन दिएको छु, माग्यौ मसँग वचन दिएको छु, धोका सहन सक्ने आँट छैन, धोका सहन सक्ने आँट छैन, मागे जति सधैँ धन दिएको छु, तिमीलाई मैले मन दिएको छु। कसम रोप्या मैले फुल नै हो, कसम रोप्या मैले फुल नै हो, काँडा कसरी भेट्यो भुल नै हो। कसम रोप्या मैले फुल नै हो, काँडा कसरी भेट्यो भुल नै हो, अरूले कस्तो माया देलान् थाहा छैन, अरूले कस्तो माया देलान् थाहा छैन, मैले दिने मायाको मूल नै हो, कसम रोप्या मैले फुल नै हो। त्यस्तै अर्को, भन्दैछौ अझै सुन्दर गाउँ बेसी बनाउँछु, भन्दैछौ अझै सुन्दर गाउँ बेसी बनाउँछु, मौलिक हक अधिकार सबैको हातमा थमाउँछु, विकासको मूल फुटाई संसार सामु नेपाललाई, विकासको मूल फुटाई संसार सामु नेपाललाई, उन्नतिको शिखर चुमाई नेपालीलाई हँसाउँछु, भन्दैछौ अझै सुन्दर गाउँ बेसी बनाउँछु। हार्दिक धन्यवाद।
गरेको कार्यक्रममा उपस्थित हुन पाउँदा म धेरै गौरवान्वित भएको छु र सर्वप्रथम म यहाँ यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि कार्यवाहक राजदूतज्यू, हाम्रा विशिष्ट अतिथि साधु भक्तज्यू लगायत यहाँ एनआरएन आइसिसी इजरायलका अध्यक्ष दीपक ओलीज्यू, प्रवासी मञ्च इजरायलका अध्यक्षज्यू लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू लगायत सर्वप्रथम त म यहाँ उपस्थित हुनुहुने साहित्यिक अनुरागी मित्रहरूमा हृदयदेखि नै म व्यक्तिगत तर्फबाट नमन गर्न चाहन्छु। वास्तवमा म त एउटा चाहिँ यो साहित्य वास्तवमा कुन चराको नाम हो भन्ने व्यक्ति हुँ। मलाई चाहिँ साहित्यको बारेमा खासै आउँदैन, तर पनि मलाई एउटा कुरा चाहिँ के मन लाग्छ भने म किताबहरू चाहिँ अलिअलि हेर्न, अरूले लेखेको किताबहरू चाहिँ हेर्छु। त्यस कारणले गर्दा सर्वप्रथम अघि एकजना हाम्रो मित्रले भन्नुभयो, धेरै पहिले डेढ वर्ष डेढ दशक अगाडि मैले पनि उहाँको किताब पढेको थिएँ। त्यतिखेर मलाई पनि वास्तवमा भन्ने हो भने यो सपना थिएन कि म उहाँसँग यसरी आम्ने सामने भएर हामी भेट्छौँ भनेपछि आज वास्तवमै भन्ने हो भने हामीलाई एउटा चाहिँ मेरो मन र भनौँ सम्पूर्ण साहित्य अनुरागीको मन त त्यसै पनि प्रफुल्ल भएको पक्कै पनि होला र मेरो पनि मेरो मन व्यक्तिगत तौरबाट पनि म अत्यन्तै गौरवान्वित भएको छु। यो हाम्रो एउटा चाहिँ आज हाम्रो वास्तवमै एउटा ऐतिहासिक दिन भएको हो भनेर म भन्न चाहन्छु। र आज हामी विदेशमा बसेका छौँ, विदेशको भूमिमा अनवरत सङ्घर्ष गरेर रात दिन 24 घन्टा काम गरेर जुन दिदीबहिनीहरूले नेपाली भाषा साहित्यलाई जगेर्ना गर्नका लागि, नेपाली भाषाको उत्थान गर्नका लागि अनवरत लागिरहनु भएको छ। कसैले गीतबाट, कसैले गजलबाट, कसैले कथाबाट, कसैले कविताबाट र अधिकांश दिदीबहिनीहरूले त किताबका ठेलीहरू पनि हामी समक्ष चाहिँ बार बार दिनुभएको छ। इजरायलको यस्तो विशेषता, यस्तो काममा पनि। त्यस कारणले गर्दा सम्पूर्ण म के भन्न चाहन्छु भने अहिले नेपालमा बसेर एउटा चाहिँ नेपालको एउटा चाहिँ साहित्य प्रतिष्ठानको कुलपतिज्यू हुनुहुन्छ, उहाँले पनि वास्तवमा अब केही लेखिदिँदा पनि नेपाली, अघि हाम्रो पूर्ववक्ता मित्रले भन्नुभयो, नेपालीमा बस्ने एउटा चाहिँ दिदीबहिनी, इजरायलमा बस्ने दिदीबहिनीहरूले वास्तवमा भन्ने हो भने एउटा चाहिँ हेर्ने दृष्टिकोण अलिक बेग्लै खालको र पृथक खालको, पृथक ढङ्गको छ। तर आफूले मैले नेपालमा इजरायलमा गएर वास्तविक वस्तुस्थिति अध्ययन गर्दाखेरि त्यो रहेनछ, त्यहाँको स्थिति चाहिँ भिन्नै खालको रहेछ, त्यहाँको हेर्ने दृष्टिकोण भिन्दै रहेछ भनेर पक्कै पनि उहाँले आफ्नो लेखमा चरितार्थ गर्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। भन्दै म फेरि पनि म वास्तवमा अघि पनि मैले भनिहालेँ, म वास्तवमा कुनै एउटा राइटर होइन, लेखक होइन, तर पनि एउटा चाहिँ अब यत्रो मतलब अब चाहिँ एउटा साहित्यिक धरोहरको अगाडि यो मैले वाचन गर्दा मलाई पनि वास्तवमा चाहिँ कता कता कौतूहल त हुन्छ र भए पनि कौतूहल नमानिकन सुनिदिनु हुनको लागि पनि फेरि पनि हार्दिक विनम्रताका साथ अनुरोध पनि गर्न चाहन्छु। मैले दुईटा साना मुक्तकहरू लेखेका छु। वास्तवमा त्यो मुक्तक होइन, एउटा चाहिँ मेरो लेखाइ एउटा चाहिँ भावना हो, त्यसलाई सम्झिदिनु होला। देशको बागडोर म एउटा युवा भएर लेखेको छु, युवा सम्झिदिनु होला। देशको बागडोर आज आफै समाउन मन छ, देशको बागडोर आज आफै समाउन मन छ, नेपाली राष्ट्रिय झन्डा विश्वभर फहराउन मन छ, नेपाली राष्ट्रिय झन्डा विश्वभर फहराउन मन छ।
वाह
राष्ट्र रुँदा मनमा उठ्छ आक्रोशका ज्वार भाटाहरू, राष्ट्र रुँदा मनमा उठ्छ आक्रोशका ज्वार भाटाहरू, त्यसैले हिटलर बनी दुराचारीमाथि हिटलरी चलाउन मन छ, त्यसैले हिटलर बनी दुराचारीमाथि हिटलरी चलाउन मन छ।
वाह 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 वाह।
त्यसैले म फेरि एउटा अर्को मुक्तक सानो वाचन गर्न गइरहेको छु।
इजरायलहरूको माटो
आफ्नै माटोमा सुनका डल्ला फलाउन सक्नुपर्छ अब, आफ्नै माटोमा सुनका डल्ला फलाउन सक्नुपर्छ अब, राष्ट्रघाती भ्रष्टाचारीलाई एकै ठाउँमा जलाउन सक्नुपर्छ।
ताली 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 ताली।
आफ्नै ठाउँमा सुनका डल्ला फलाउन सक्नुपर्छ अब, राष्ट्रघाती भ्रष्टाचारीलाई एकै ठाउँमा जलाउन सक्नुपर्छ अब। विदेशका सिपहरू स्वदेशमा सजाएर, विदेशका सिपहरू स्वदेशमा सजाएर आफ्नै पाखुराले मेची काली झलमल्ल बनाउन सक्नुपर्छ अब। विदेशीका सिपहरू स्वदेशमा सजाएर आफ्नै पाखुराले मेची काली झलमल्ल बनाउन सक्नुपर्छ अब। हस् त, धन्यवाद।
धन्यवाद जय भण्डारीज्यू। साहित्यकार होइन भन्नुभयो, तर एउटा रागमै भेटेँ मैले, मुक्तकको विधाभित्रै भेटेँ, साहित्यकार होइन भन्दा पनि मन लागेन मलाई त है।
हजुर।
हाम्रो यस कार्यक्रमको आजको लाइभ रेडियो स्वतन्त्रले दिइरहेछ भन्ने जानकारी पाएँ मैले। तीर्थ गौतमज्यूले अहिले भन्दै हुनुहुन्छ। यसपछि म आफ्नो मन्तव्य राखिदिनु हुनको लागि NRNA अध्यक्ष दीपक ओलीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद लक्ष्मी अनुरागीजी। यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि नेपाल राजदूतावासबाट पाल्नुभएका महानुभाव, उहाँको धर्मपत्नी, त्यसै गरी हाम्रो नेपालदेखि पाल्नुभएका वरिष्ठ साहित्यकार सरुभक्त श्रेष्ठज्यूलाई आज हाम्रो अगाडि देख्न पाउँदाखेरि हामी यहाँ एक किसिमको साङ्गीतिक महल, साहित्यिक महलभित्रै छौँ जस्तो अनुभव मलाई पनि भइरहेको छ। अलिकति आउन ढिलो भयो, त्यसको लागि सरी। र विभिन्न सङ्घ संस्थाका मेरा सहकर्मी मित्रहरू, जुन आज साहित्यकार सरुभक्त श्रेष्ठज्यूसँग आज अन्तर्क्रिया कार्यक्रम जस्तो, परिचयात्मक कार्यक्रम जस्तो राख्ने काम गर्नुभयो हाम्रा साहित्यिक अनुरागी मित्रहरूले, त्यसको लागि उहाँहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अब भर्खर आउँदै त्यो कार्यक्रमको विषयवस्तु आज खालि अन्तर्क्रिया कार्यक्रम नै हो भन्ने बुझिरहेको छु। अब यसमा अहिले सोध्नुपर्ने, बुझ्नुपर्ने प्रश्नहरू आयो भने हामी पछाडि बसेर सोध्नेछौँ। जसले आज प्रोग्राम गरेर आज हामीसँग वरिष्ठ साहित्यकार सरुभक्त श्रेष्ठसँग पुर्याउने माध्यम गरिदिनु भयो उहाँहरूलाई, आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्ष 11
ओके, आज लक्ष्मी जयन्ती पनि परेको भन्दाखेरि मैले अघि नै एउटा मदनको बिम्ब प्रयोग गरेको थिएँ र मदन शीर्षकमै मैले एउटा कविता लेखेको छु। कविता अलिकति लामो छ, झर्को नमानिकन सुन्नुहोला। हुन त साहित्यकार सरुभक्तजीलाई चाहिँ मेरो बाल्यकालदेखिको कन्सेप्ट भनेको चाहिँ एउटा सेक्सपियरको लुक्सको हुनुहुन्थ्यो, कपाल पालेको, र अहिले फरकमा देखिरहेको छु र अलि अनौठो लागिरहेको छ। मेरो कविता यसरी सुरु हुन्छ। मदन। कुहिरोले धुम्म बोट, सिरेटो र सिमसिम पानी, फुसफुस हिउँ बनेर खसिरहेछ घरको सम्झना, आँखाको गहिरो गहिरो त आकाशमा, र पग्लिरहेछन् तप तप, यो झरी हो कि आँसु हो, बिरानो देशमा मदनहरू रुझिरहेछन्। लासाको सुन जस्तै, लासाको सुन जस्तै मुनाका उज्याला छायाहरू बोकेर मायाका एक लहर श्वेत शिरीषहरू छपक्कै फुलिदिन्छन्, फिक्का फिक्का लुक्याङ तलाउको रङ जस्तो, फिक्का फिक्का लुक्याङ तलाउको रङ जस्तो मनको आँगनभरि बाहिर तासिलिङका उपवन हावामा तैरिरहेछ। सागर सिस्नु कति खानु लक्ष्मी, सागर सिस्नु कति खानु लक्ष्मी, तिम्रो कथा आज पनि उस्तै छ। ठाउँ ठाउँ फाटेका अभावका थोत्रा राडीहरू टाल्न मदनहरू खाडी चहार्दैछन् र चराउँदैछन् भेडाहरू। लासा त एउटा कथा मात्र हो तिमीले लेखेको, लाला बालाका आङ ढाक्ने टिहिरो रहर बुन्दै उन टिप्न कहाँ कहाँ मात्र पुगेका छैनन् मदनहरू। लासा त एउटा कथा मात्र हो तिमीले लेखेको, लाला बालाका आङ ढाक्ने टिहिरो रहर बुन्दै कहाँ कहाँ मात्र पुगेका छैनन् मदनहरू। पखेटा लागेको पंक्षीले चटक्कै गुँड छाडे झैँ घरको छानो उस्तै चुहिँदो छ। एक सरो राम्रो लगाउनु, एक मुठी मिठो खानु, ऋणको पोको तिरेर फुक्की हुनु वा सके धारो र पाटी पनि बनाउनु, कुन ठुलो इरादा छ उसको। न पोतालाको सुनको छानो नै ताक्छौ, न इन्द्रको आसन नै आँक्छौ। न पोतालाको सुनको छानो नै ताक्छौ, न इन्द्रको आसन नै आँक्छौ। आमाका आँखाहरूमा वा मुनाका ओठहरूमा झिना मुस्कानहरू किन्ने यस्तै यस्तै सपनाहरूको निष्ठुरी बर्खा, तर उसको सिरानीमा हरेक रात पोखिरहेको हुन्छ। लक्ष्मी, तिम्रो सानो नेपालमा हरेक दिन उर्लन्छन् जुलुस र बाढीहरू र बगाउँछन् नयाँ नेपालको सबै खाका रचना। यो अराजक भिड जहाँ सामेल हुन्छन् मुकुन्डो भिरेका आधुनिक बुद्धहरू र नाग्छन् हिंसा र बर्बरताको पराकाष्ठा र ढाकिन्छ अशान्ति र अव्यवस्थाको अँध्यारो देशैभरि। कालो काग भएर, कालो काग भएर घरको नमिठो अखबार आएर थपक्क बस्छ चेतनाका अभागी हाँगाहरूमा र ठुम्न थाल्छ मदनका मथिङ्गलहरू जो मानेको चक्र जस्तै घुमिरहेछ। यो छुजिक्याङ बगैँचा, यो तोक स्यापा र घाँसका सुन्दर गलैँचा अनि सुनको सुनौला सपनाहरू सबै सबै थाती राखेर मदन त्यो बासी घर यतिखेर फर्कन्न भन्छ, त्यो बासी घर यतिखेर फर्कन्न भन्छ, जहाँ ओइलाएका छन् हाँसो र खुसीका फुलहरू र ढुसी परेका छन् जीवनका सङ्केतहरू।
वाह वाह।
ऊ किन यस्तो सोच्छ, ऊ किन यस्तो सोच्छ? पलायनको एउटा बैरागी तगारो उसको बाटो छेकिरहेछ। घरको माया पनि के बिहानको हुस्सु जस्तै हुन्छ? घाम फैलँदै आएपछि लुसुक्क अलप हुने मनका पाखाहरूबाट चुहिए पनि फाटे पनि अँध्यारैले ढाके पनि, चुहिए पनि फाटे पनि अँध्यारैले ढाके पनि घर त आफ्नै घर हो, एकोही भनिदेऊ न उसलाई आमा साह्रै बिरामी छिन्, एकोही भनिदेऊ न उसलाई आमा साह्रै बिरामी छन्। कति बस्छौ कुरेर मदन कुहिरोले धुम्म बोट, कति बस्छौ कुरेर मदन कुहिरोले धुम्म भोट। यो कहाली लाग्दो बर्खा, आँधी बेहेरी जस्ता दिनहरू, चुहिने छानो, भत्किएको पाखो, देउसी खेल्न यसपालिको तिहार के तिमी आउँदैनौ मदन, देउसी खेल्न यसपालिको तिहार के तिमी आउँदैनौ मदन। धन्यवाद।
अझै बाँकी छ जस्तो भयो कि त सकिएछ।
त्यही त।
काँडा।
आदरणीय रामेश्वर पौडेलज्यू, उहाँकी सहधर्मिणी उषा पौडेलज्यू र यहाँ उपस्थित विभिन्न अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, विश्व नेपाली साहित्य महासङ्घ लगायत एनआरएन इजरायल, प्रवासी नेपाली मञ्च, अघि यहाँ विभिन्न सङ्घ संस्थाको नाम आएको थियो। मैले सबै सम्झन सकेको छैन। सबै सङ्घ संस्थाका आदरणीय व्यक्तित्वहरू र अन्य महानुभावहरू, सबभन्दा पहिले यो प्रवासको भूमिमा बसेर तपाईहरूले देशको लागि, समाजको लागि जे गर्नुभएको छ त्यसको प्रशंसा गर्न चाहन्छु र व्यक्तिगत रूपमा र नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको तर्फबाट म यहाँहरू सबैलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु। र यो कार्यक्रममा केही अभिव्यक्ति राख्नुभन्दा पहिले म आभार पनि व्यक्त गर्न चाहन्छु कि इजरायलका लागि नेपालका कार्यवाहक राजदूत हाम्रा महामहिम रामेश्वर पौडेलजीको अतिथि भएर, उहाँको दम्पति पौडेल दम्पतिको अतिथि भएर म इजरायलमा बसेको छु र उहाँहरूले मेरो सम्पूर्ण कुरा हेर्नुभएको छ, सुख सुविधा हेरिदिनु भएको छ। यो मेरो सौभाग्य भन्छु। त्यसैले पनि म उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा म यहाँ यो अहिले इजरायलमा 16 नोभेम्बरदेखि आजको दिनसम्म 19 नोभेम्बरसम्म एउटा jazz and world music festival भन्ने चलिरहेको छ। यो आज चाहिँ त्यसको अन्तिम दिन हो। 12:30 बजेपछि जेरुसलेममा गएर आजको यो समापन कार्यक्रममा म सहभागी हुनुपर्ने हो। तर आज यहाँ एउटा मेरो यस्तो कार्यक्रम छ, मेरो नेपाली समुदायमा राजदूतावासमा हाम्रो छ, हाम्रो तपाईँहरूको इजरायलमा पनि। त्यसले यो ठाउँमा मेरो यस्तो कार्यक्रम परेको छ। उहाँले एकदम आत्मीयतापूर्वक मलाई बोलाउनु भएको छ। त्यसले आज मलाई छुट्टी दिनुहोस् भनेर भनेपछि उहाँले सहर्ष मलाई चाहिँ छुट्टी दिनुभयो र शुभकामना पनि दिनुभयो। त्यही कुरा कारणले गर्दाखेरि म यहाँ यसरी उपस्थित हुन पाएको छु। र त्यो वर्ल्ड एन्ड ज्याज म्युजिक फेस्टिभलमा विश्वका विभिन्न देशका लगभग 50 जना जति, 50-55 जना जस्ता डेलिगेट्सहरू, म जस्तै विभिन्न देशहरूमा, युरोप, अमेरिका, मध्यपूर्वकै र एसियाका विभिन्न, ल्याटिन अमेरिकाका धेरै देशका प्रतिनिधिहरू त्यहाँ सहभागी छन्। र 16 नोभेम्बरदेखि एकदम ठुलो भिडभाडमा र धेरै सोरगुलको बिचमा कार्यक्रमहरू भइरहेको थियो र बेला बेलामा अलि गाह्रो पनि परिरहेको थियो। कार्यक्रममा तपाईँहरूलाई थाहा छ, विश्वस्तरीय कार्यक्रमहरू असाध्यै बिहानदेखि बेलुकीसम्म लामो लामो हुने गर्दछन्। र आज यहाँ आउन पाउँदाखेरि मलाई एउटा रिलिफ अनुभव भइरहेको छ, एउटा विश्रान्ति पाए जस्तो, आफ्नै आत्मीयताको बिचमा, आफ्नै परिवारको बिचमा आउन पाए जस्तो अनुभव भइरहेको छ। त्यसैले थकाइ मेट्न पाए जस्तो अनुभव भइरहेको छ। र अघि एक दुईजना भाइ बहिनीले यदि भन्नुभयो, सानो भयो, थोरै भयौँ होइन, अब दाइ आउनुभएको बेलामा अब अलिक ठुलो स्केलमा हामीले कार्यक्रम गर्न सकेनौँ भन्ने खालको अलि आफै अप्ठ्यारो मानेर तपाईँहरूमध्ये कसै कसैले त्यहाँ अभिव्यक्ति दिनुभएको थियो। त्यस्तो बिल्कुल मनमा नलिनु होला, किनभने ठुलो मासबाट यो एउटा आत्मीय मासमा आउँदाखेरि अब मलाई त्यसै पनि खुसी लागिरहेको छ। यहाँ कुनै ठुलो सम्मान पाउला या ठुलो उपलब्धि हासिल गरौँला भनेर म यहाँ उपस्थित भएको छैन। एउटा आत्मीयताले उपस्थित भएको छु। त्यसैले जति पनि उपस्थित हुनुभएको छ तपाईँहरू सबैप्रति म आभार व्यक्त गर्छु र एउटा अत्यन्त एउटा विश्रान्तिको एउटा मनस्थितिमा तपाईँहरूले ल्याउन मलाई सहयोग गर्नुभयो, त्यसको लागि उल्टो तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजसँग मेरो अलि अगाडिदेखि नै नाता थियो र यही संस्था जस्तो अमेरिकाको भ्रमणको बेलामा गत वर्ष म युरोपको भ्रमणमा पनि थिएँ र त्यहाँ बेल्जियममा एउटा तपाईँहरूले सुन्नुभएको होला, गत वर्ष बेल्जियमको यो अनिशासको च्याप्टरले एउटा युरोप स्तरीय एउटा डायस्पोराको, युरोप स्तरीय डायस्पोराको एउटा विशेष कार्यक्रम आयोजना गरेको थियो। म त्यहाँ प्रमुख अतिथिको रूपमा सहभागी थिएँ र निकै गम्भीर एउटा डायस्पोराको साहित्यको बारेमा धेरै गम्भीर विमर्शहरू भएका थिए। र त्यस्तै गरेर अन्य ठाउँ एक दुई ठाउँमा जस्तो 3 वर्ष जति भयो होला यता मध्यपूर्वमा पनि आएको छु, कतारमा पनि एउटा एकल कविता वाचनको सिलसिलामा आएको थिएँ र त्यहाँ पनि अब तपाईँहरू जस्तै व्यक्तिहरूले धेरै प्रगति गरिराख्नु भएको छ र यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजसँग मेरो त्यही कारणले अलिक अगाडिदेखिको नाता हो र यहाँ पनि अब भगवती बहिनी विशेष गरेर अनि र तपाईँहरू सबैको आत्मीयताले यहाँ आउन पाएको छु र यो कार्यक्रममा सम्मानित पनि हुन पाएको छु, त्यसको लागि हार्दिक आभार व्यक्त गर्छु। र विश्व नेपाली साहित्य महासङ्घसँग मेरो सोझो यो इन्काउन्टर चाहिँ भएको थिएन, आज चाहिँ भयो, त्यसले खुसी लागेको छ, मलाई धेरै खुसी लागेको छ। हो, बाध्यता तपाईँहरूको छ भन्ने कुरा यहाँ आउने क्रममा केही दिनदेखि म सम्पर्कमा थिएँ, विभिन्न साथीहरूको सम्पर्कमा हुँदाखेरि देखि मैले अलिकति बुझ्दै आएको थिएँ। अन्तभन्दा युरोप अमेरिकातिर भन्दा यहाँ चाहिँ तपाईँहरूको बाध्यता अलिक फरक खालको रहेछ, त्यो मैले बुझेँ। र त्यसैले अब जे जति पनि भएको छ त्यो राम्रो भएको छ भन्ने म महसुस गर्छु। र आज यो महाकवि लक्ष्मीप्रसाद देवकोटाको, हुन त लक्ष्मी जयन्तीमा हो, अब हामीले नेपालमा धेरै लक्ष्मी जयन्तीको दिनमा म पोखरामा थिएँ, मैले पोखरामै लक्ष्मी जयन्ती मनाएको थिएँ, किनभने तिहारमा छुट्टीमा पोखरा गएको थिएँ। र अब यहाँ अहिले जुरेको छ त्यो समय, त्यसैले महाकवि देवकोटाप्रति म हार्दिक श्रद्धा भावना व्यक्त गर्छु उहाँको जन्म जयन्तीको उपलक्ष्यमा। र अब देवकोटाको बारेमा यहाँहरू सबै विज्ञ हुनुहुन्छ। अब प्रत्येक लक्ष्मी जयन्तीमा हामी देवकोटाको बारे जे कुरा हामीले पहिले जानिरहेका हुन्छौँ ती कुराको पुनरावृत्ति मात्र गर्छौँ, त्यही कुरा दोहोऱ्याउँछौँ, सुन्नेले पनि त्यही कुरा सुन्छ होइन, जसले बोले पनि देवकोटाको बारेमा जानेकै कुरा बोलिएको हुन्छ। सायद नेपाली साहित्यमा देवकोटाको बारेमा जति लेखिएको छ, जति चर्चाहरू भएको छ, अन्य कवि लेखकहरूको बारेमा भएको छैन होला। तर मलाई के लाग्छ भने देवकोटाको विशेषताहरू, उहाँको साहित्यिक गुणहरू, मुनावदनका यहाँ बिम्बहरू आए, भाइले सुन्दर कविता मदनको बिम्बमा सुनाउनु भयो र अरूले पनि धेरै आफ्ना मनोभावनाहरूलाई साहित्यिक रूपले यहाँ अभिव्यक्त गर्नुभयो। यो देवकोटाको बारेमा मलाई जहिले पनि एउटा लाग्ने कुरा के छ भने उहाँका त गुणहरू त धेरै छन्, त्यही कारणले उहाँ महाकवि हुनुभयो। मेरो एकजना गुरु हुनुहुन्थ्यो पोखरामा, भोला गुरु भन्ने क्याम्पसमा पढाउँदा उहाँ के भन्नुहुन्थ्यो भने देवकोटालाई धेरैले महाकवि भन्छन्, तर उहाँ महाकवि भन्दा पनि स्तरीय महानिबन्धकार हो, तपाईँहरूले निबन्ध पढ्नुहोस् उहाँ भन्नुहुन्थ्यो। लक्ष्मी निबन्ध सङ्ग्रह त्यस बेला प्रकाशित थियो, पछि अरू पनि एक दुईवटा प्रकाशित भएका छन्। तर हाम्रो लागि दुवै महाकवि पनि हुनुहुन्छ र महानिबन्धकार पनि हुनुहुन्छ। र महाकविबाट सिक्ने कुरा मलाई के लागेको भने उहाँका धेरै गुणहरू त हामीलाई थाहा छँदैछ, त्यो कारणले महाकवि हुनुहुन्छ। तर उहाँका जे जस्ता कमी कमजोरीहरू थिए, व्यक्तिगत जुन कमी कमजोरीहरू थिए, चारित्रिक कमजोरीहरू थिए, केही साहित्यिक कमजोरीहरू थिए, यदि देवकोटाभन्दा तपाईँ माथि जान चाहनुहुन्छ भने देवकोटाको गुणबाट होइन कमजोरीबाट सिक्नुपर्छ। गुणहरू त छँदैछन्, मुनावदन लेख्नुभयो, होइन, त्यसले उहाँलाई कालजयी कृति लेख्नुभयो छोटो। त्यसले के एउटा हामीलाई सङ्केत गरेको छ भने साहित्यमा बाँच्नको लागि अथवा आफ्नो देशलाई चिनाउनको लागि, आफ्नो समाजलाई चाहिँ चिनाउनको लागि र युगौँसम्म आफ्नो साहित्यिक कृतिलाई मान्छे अब आफ्नो जातीय ढुकढुकी बनाउनको लागि 1000 पृष्ठको किताब लेख्नु पर्दैन भन्ने कुरा एउटै मुनावदनले सिद्ध गरेको छ, होइन?
हजुर।
सानो छ तर हामीलाई आफ्नो एउटा मुटुको ढुकढुकी जस्तो लाग्छ र त्यसका एक एक लाइनहरू, एक एक पङ्क्तिहरूलाई मानिसहरूले एउटा प्रेरणाको रूपमा अध्ययन गर्ने गर्छन् र आफ्नो सुख दुःखमा सम्झने गर्छन्। मलाई लाग्छ कविताको सबभन्दा ठुलो शक्ति भनेको त्यही हो, जसले हामीलाई आफ्नो सुख दुःखमा साथ दिन्छ, स्मरण गराउँछ, प्रेरणा प्रदान गर्दछ। त्यो कुरा मुनावदनले गरेको छ। त्यस्तै अब अन्य महान कविका कृतिहरूले गरेको छ। त्यही कारणले अहिलेको यो साइबर युगसम्म आइपुग्दाखेरि पनि कविता यति जीवन्त छ। होइन भने अहिलेसम्म त कविताको क पनि उच्चारण नगर्नुपर्ने बेला हो मलाई लाग्छ। तर युरोप अमेरिकामा होस् जहाँसुकै होस्, कविता थोरैले रचना गर्छन्, थोरैले पढ्छन्, तर त्यसको प्रभाव त्यो युग युगसम्म रहिरहेको हुनाले नै कविता यति स्तरीय रूपमा बाँचिरहेको छ जस्तो मलाई लाग्दछ। र त्यो महाकवि देवकोटाका त्यस्ता कृतिहरू धेरै छन्, मुनावदन लगायत अन्य कतिपय कृतिहरू पनि छन्। तर उहाँको चारित्रिक दुर्गुण, उहाँको अब लेखकीय दुर्गुण भन्दाखेरि उहाँ आफैले पनि कतिपल्ट आफ्ना प्रबन्धहरूमा, निजात्मक प्रबन्धहरूमा स्वीकार गर्नुभएको छ। उहाँ एकचोटि दार्जिलिङमा जानुभयो अनि एउटा संस्मरणमा के लेख्नु, मलाई अब आँसु कवि आँसु कवि भनेर एक प्रकारको हल्ला चल्यो, जतिखेर पनि कविता लेख्न सक्ने कवि भनेर हल्ला चल्यो। अनि जहाँ गए पनि कविता मात्र लेख्नु, ल यो देवकोटाजी फलानावाला कविता लेख्नु, ढिस्काना बारेमा कविता लेखिदिनुहोस्, जतिखेर पनि कविता लेखिदिनुहोस्, त्यो खालको फरमाइस आएपछि मलाई यस्तो भयो, मानव म इलेक्ट्रिक कवि हुँ, यसो बटन, इलेक्ट्रिक बटन थिच्न साथ कविता धारा प्रवाह रूपमा आउने कविको रूपमा मलाई त्यसरी चाहिँ अब चित्रण गर्ने प्रयास गरे, त्यसरी सम्झने प्रयास गरे भनेर देवकोटाले आफ्नो दुखेसो आफ्नो निबन्धमा पोख्नु भएको छ। त्यसैले अब देवकोटाबाट सिक्नुपर्ने, देवकोटा हतारमा लेखेर देवकोटाले धेरै साहित्यहरूलाई बिगार्नु भएको छ। यो कुरा देवकोटा आफैले स्वीकार गर्नुभएको छ। महाकाव्य लेख्न यो त खडाएको दौड जस्तो भएको छ मलाई, होइन? 10 दिनमा सुलोचना लेख्यो, 3 महिनामा शाकुन्तल महाकाव्य लेख्यो भनेर हाम्रो जुन एउटा इमेज बन्यो नि, अनि कतिपय साना कविहरूले पनि देवकोटाको एउटा सिको गरेर अब तुरुन्तै कविता लेखेर सुनाउने परिपाटी पनि चल्यो हाम्रो समाजमा, अहिलेसम्म पनि कता कतै चलिरहेको देखिन्छ। तर स्तरीय साहित्य थोरै दिनमा लेखेर स्तरीय हुने या धेरै दिनमा लेखेर स्तरीय हुने होइन भन्ने मलाई लाग्छ। र जस्तो भूपी शेरचनको सेल्फ पोर्ट्रेट तपाईँहरूले पढ्नु भएको छ, भूपी शेरचनको घुम्ने मेचमाथि अन्धो मान्छे किन यति चर्चित भयो, त्यसका एक एक लाइनहरू मान्छेहरूले किन सम्झन्छन् भने त्यहाँ मेहनत छ, प्रतिभा मात्र होइन, प्रतिभालाई सुन्दर बनाउनको लागि उनले कति मेहनत गरेका छन् भन्ने कुरा भूपी शेरचनको सेल्फ पोर्ट्रेटबाट थाहा हुन्छ। यस्तो लेख्छन्, फेरि कोर्छन्, मिल्दैनन्, फेरि सच्याउँछन्, फेरि लेख्छन्, फेरि कोर्छन्, होइन, अनेक गरेर बिचरा भूपी शेरचन भनेर थकित भएर उनले आफ्नो सेल्फ पोर्ट्रेट लेखेका छन्। त्यसैले त्यो एउटा मेहनतको कुरा, कुनै बेलामा त्यो मेहनत गर्दा गर्दा कुनै कविता नबन्दा उनले त्यो दुःख यसो पोखे, र त्यसबाट के बुझिन्छ भने भूपी शेरचनले कति मेहनत गरेर कविता लेख्नुहुन्थ्यो। एउटा एउटा हामीले, म व्यक्तिगत रूपले म नजिक पनि थिएँ उहाँको, एकाडेमीमा उहाँ तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा उहाँ प्राज्ञ हुनुहुँदाखेरि म युनिभर्सिटीमा 40 सालतिर विद्यार्थी थिएँ र जाने आउने हुन्थ्यो, एउटै ठाउँको भएको हुनाले माया गर्नुहुन्थ्यो र उहाँ बेला बेलामा भन्नु पनि हुन्थ्यो, मलाई एउटा कविता लेख्नलाई कैयौँ महिनौसम्म सोचेर म कविता लेख्छु भनेर भन्नु पनि हुन्थ्यो। तर देवकोटा असाध्यै छिटो खडा, म चाहिँ खडा जस्तो दगुर्ने मान्छे, अनि बिचमा गएर निदाउँछु अनि अरूले नै बाजी मार्छ मलाई। त्यो खडा हुनुहुन्न भन्ने भावना देवकोटामा पनि थियो। तर उहाँको कमजोरी के थियो भने त्यसलाई जित्न सक्नु भएन।
त्यसैले देवकोटाका महाकाव्यहरू, देवकोटाका मुनाबन्द बाहेकका अन्य काव्यहरू र अन्य कतिपय साहित्यहरू जुन छन्, ती साहित्यहरू यदि देवकोटाले उहाँको जुन एउटा विराट प्रतिभा थियो, त्यो प्रतिभा अनुसार अलिक धैर्य गरेर, अलिक मेहनत गरेर लेख्नु भएको भए ती कृतिहरू अझ सुन्दर र विश्वको स्तरीय कृतिहरू हुन सक्थे। तर त्यो किन हुन सकेन भने देवकोटाको त्यो अधैर्यको कारणले। त्यसैले मलाई लाग्छ अब, तर त्यसरी पनि देवकोटाले जुन एउटा विराट प्रतिभा हामी सामु देखाउनु भयो र हामीलाई जस्ता कृतिहरू छोड्नुभयो, ती हाम्रा निधिहरू हुन् र ती निधिहरूको हामीले सुरक्षा त गर्नु नै पर्छ। तर देवकोटाबाट सिकेर हामीले अब यति दिनमा र उति दिनको कुरा नगरौँ, राम्रोभन्दा राम्रो कृति, राम्रोभन्दा राम्रा कविताहरू, गीतहरू, गजलहरू, कथाहरू, उपन्यासहरू, निबन्धहरू र धेरै मेहनत गरेर लेख्ने प्रयासमा हामी लाग्नुपर्छ, ताकि आजको समय भनेको संसार एउटै एउटा छानोमुनि अटाएको छ। त्यसैले संसारभरि तपाईँहरू जसरी छरिएर बस्नुभएको छ, व्यक्ति मात्र छरिएर भएन, अब हाम्रा कृतिहरू पनि अन्य विदेशीहरूका घर घरका पुस्तकालयमा पुग्नुपर्छ र त्यो पुर्याउनुको लागि हामीले त्यत्तिकै मेहनत गर्नु आवश्यक छ, त्यति नै प्रतिभा देखाउनु आवश्यक छ। त्यो कुरा मलाई लाग्छ देवकोटा जयन्तीको दिनमा हामीले सिक्नुपर्ने कुरा हो जस्तो मलाई लाग्दछ। म यही शुभकामना व्यक्त गर्न चाहन्छु। र अब के भनौँ, मलाई खुसी लागिरहेको छ र मलाई एउटा पागल बस्ती उपन्यास एउटा अन्त के संवाद र भेटघाट कार्यक्रम भनेर भन्नुभएको छ। र अघि यहाँ भाइले प्रश्न पनि गर्नुभएको थियो होइन, एउटा डायस्पोराको साहित्यको बारेमा, र ती सबै चिजलाई एकै ठाउँमा राख्दाखेरि म के भन्न चाहन्छु भने, सबभन्दा पहिले त जस्तो तपाईँहरूले अघि आफ्ना मनोभाव व्यक्त गर्नुभयो, मैले पनि कहिल्यै सोचेको थिइनँ कि कुनै दिन म यहाँ इजरायलमा आउँछु होला, इजरायलको सरकारी स्तरबाटै म कुनै निम्ता पाउँछु होला र तपाईँहरूसँग यसरी भेट्ने मौका पाउँछु होला भन्ने मैले सोचेको थिइनँ। इजरायलको बारेमा सुनेको धेरै थिएँ, पढेको धेरै थिएँ र जेरुसलेम जहाँ अब बेतलेम जेरुसलेम जुन अब इसाईहरूको पवित्र क्षेत्र हो, एउटा पुरातत्वको दृष्टिकोणले, धर्मको दृष्टिकोणले, संस्कृतिको दृष्टिकोणले एउटा मानव इतिहासको एउटा जुन हजारौँ वर्षको इतिहास छ त्यसको एउटा जीवन्त एउटा केन्द्र इजरायल र इजरायलको पनि विशेष गरेर जेरुसलेम को त्यसरी भ्रमण गर्न पाउँछु होला भनेर मैले सोचेको थिइनँ, तर त्यो भ्रमण गरिसकेको छु। र अघि यहाँ कसले भन्नुभएको थियो कि यहाँबाट जाँदाखेरि तपाईँले यसो गर्नुहोला भनेर मलाई एउटा अलिकति सन्देशमूलक किसिमले पनि कुन चाहिँ भाइले बहिनीले मलाई यहाँ अभिव्यक्ति दिनुभएको थियो। म त्यसलाई एकदम सहर्ष ग्रहण गर्न चाहन्छु र वास्तवमै म सकारात्मक सन्देश लिएर तपाईँहरूले यहाँ जे गरिराख्नु भएको छ त्यसको एउटा सकारात्मक सन्देश लिएर नै जानेछु र नकारात्मक सन्देश लिएर जानुपर्ने त कुनै कुरै देखेको छैन। के कुरा छ जुन म नकारात्मक भनौँ? तपाईँहरूले यहाँ आएर मलाई थाहा छ नेपालीहरूको बाध्यता, प्रवासिनी जुन बाध्यता छ त्यो तपाईँहरूको अघि भाइले मदनको बिम्ब लिनुभयो, चाहे मुनामदनको कुरा गरौँ, चाहे बसाइँको कुरा गरौँ, चाहे मुलुक बाहिरको कुरा गरौँ, यो नेपालीहरूको संस्कृति नै एउटा प्रवासी नै संस्कृति हाम्रो इतिहासले बनाएको छ। त्यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ र बाध्यतावश गाउँघरबाट अब मैले पनि आफ्नो सृजनात्मक समयमा धेरै त्यस्ता प्रवासी नै नेपालीहरूको कथा व्यथाहरूलाई कथाको रूपमा, नाटकको रूपमा लेखेको छु। साहुको ऋण तिर्न नसकेर प्रवासी हुनुपर्ने बाध्यताहरू हुन्थे र म त एउटा प्रवासी नै एउटा कुलको व्यक्ति पनि हुँ। मेरो परिवार पनि धेरै जसो मेरो मावली जम्मै पहिला आसामतिर प्रवासी नै भएको, पहिला प्रवासी नै भन्दा भारतका आसाम, भाक्सु, सिलगढीतिर गएर बस्ने कुरा हुन्थ्यो भने अहिले टाढा टाढा जाने होइन, भोटतिर जाने कुरा हुन्थ्यो भने अहिले मध्यपूर्व र अन्य देशहरूतिर जाने एउटा क्रम चलेको छ।
र एउटा प्रवासिने एउटा जुन परम्परा छ हाम्रो नेपाली समाजमा सदियौँदेखिको, अब यो नेपाल अङ्ग्रेज नेपालको युद्ध हुन त कतिपयले भन्छन्, इतिहासको विद्यार्थी तपाईँहरूमध्ये कति हुनुहुन्छ, अङ्ग्रेज नेपालको जुन युद्ध भयो सुगौली सन्धिभन्दा अगाडि अङ्ग्रेज नेपालको एउटा एकीकरणको क्रममा, क्रमको अन्त्य हुने क्रममा जुन अङ्ग्रेज र नेपालको युद्ध भयो, त्यो युद्धको समयपछि नेपालीहरूको बहादुरीलाई देखेर यद्यपि परास्त भए नेपालीहरू, तर यी त बहादुर जाति रहेछन्, पहाडीहरू धेरै बहादुर हुँदा रहेछन् भनेर नेपालीहरूलाई दुश्मन भए पनि श्रद्धा गर्ने होइन, अनि आफ्नो सेनामा भर्ती गर्ने, सुख सुविधाहरू दिने, त्यसरी नेपालीहरूलाई प्रयोग गरेको एउटा जुन नेपालको एउटा इतिहास छ हाम्रो, त्यो इतिहाससँग जोडेर हेर्ने गर्छन् धेरैले। तर मलाई के लाग्दछ भने नेपालीहरू प्रवासिनु त्योभन्दा अगाडिदेखि नै एउटा प्रवासिने संस्कृति थियो, किनभने भारतमै गएर अब सदियौँदेखि बसोबास गर्ने संस्कृति थियो। त्यसैले यो प्रवासिने संस्कृति अब कुनै एउटा विशेष कारणले मात्र होइन, हाम्रै एउटा भूगर्भ, एउटा भू राजनैतिक र सामाजिक कारणले गर्दाखेरि प्रवासिने संस्कृति आएको हो जस्तो लाग्छ। र त्यसमा समयअनुसार केही नयाँ पनि थपिँदै गएको हो, नयाँ समस्याहरू थपिँदै गए होलान्, नयाँ महत्वाकांक्षाहरू थपिए होलान्, नयाँ सपनाहरू थपिए होलान्। आजका विद्यार्थीहरू साउको गाउँमा साउको ऋण तिर्न नसकेर प्रवासिँदैन, उनीहरू सपना बोकेर एउटा अर्कै नयाँ पढेर केही गर्ने सपना बोकेर शेष घलेहरू जस्ता प्रवासीका छन् होइन, अध्ययन गर्ने सपना बोकेर र प्रवासमै बसेर उपलब्धि हासिल गर्ने एउटा समय पनि अहिले आएको छ। त्यसैले म तपाईँहरूलाई यही निवेदन गर्न चाहन्छु कि प्रवासिनुको एउटा बाध्यता पनि छ हामीसँग, प्रवासिनुका हाम्रा सपनाहरू पनि छन् र ती तपाईँहरूको बाध्यतालाई मात्र तपाईँहरूले आफ्नो साहित्यको विषय बनाउनु भयो भने त्यो साहित्यले त्यति ठुलो महत्त्व राख्छ जस्तो मलाई लाग्दैन। अब हामीले कहिलेकाहीँ के सोच्छौँ भने यो प्रवासी नेपालीहरूको साहित्य पढ्दाखेरि प्रवासी नै बाध्यताको कुराहरू मात्र धेरै आएको देख्छौँ। अब एउटा घर छोडेर प्रवासिनुका धेरै दुःखहरू हुन्छन्, धेरै पीडाहरू हुन्छन्, ती साहित्यमा अवश्य पनि दुःख र पीडाहरू व्यक्त हुन्छन्। त्यो एक हदसम्म त्यो राख्नु राम्रो हुन्छ। तर अब तपाईँहरूले, यो मेरो अनुरोध मात्र हो, अब मैले त्यो यसरी लेख त भन्न सक्दिनँ, एउटा अनुरोध के गर्न चाहन्छु भने यदि तपाईँहरू प्रवासमा हुनुहुन्छ भने प्रवासको बारेमा साहित्य लेख्न सुरु गर्नुहोस्, तब मात्र तपाईँहरूले लेखेको त्यो साहित्य डायस्पोरिक साहित्य हो। यदि तपाईँ यहाँ बसेर त्यो गाउँको त्यो माइतीको आँगन सम्झेर तिजमा जस्तो माइतीको आँगन सम्झनु भयो भने होइन, अब मेरो के अरे माइतीको कुकुर कति प्यारो भनेर मात्र सम्झनु भयो भने अथवा वनपाखा यस्तो उस्तो भनेर सम्झनु, यहाँ बस्नुभएको छ तर खालि आफ्नो एउटा वनपाखालाई मात्र सम्झेर होइन, आफ्नो घर आँगनलाई मात्र सम्झेर, आफ्नो साथी सङ्गीलाई मात्र सम्झने खालको साहित्य रचना गर्नुभयो भने त्यस्तो धेरै साहित्य मैले रचना भएको मैले भेटेको छु।
भन्ने कुरा पनि त्यस्तो हजुर।
त्यसको पनि महत्त्व छ, महत्त्व छैन भन्न खोजे होइन, त्यो पनि गर्नुहोस्, ती खालका अभिव्यक्तिहरू पनि आउन्, किनभने आफ्नो देशसँग जोडिने, आफ्नो समाज, आफ्नो परिवार, आफ्नो आत्मीयतासँग जोडिने ती अभिव्यक्ति हुन्। तर वास्तविक डायस्पोरिक साहित्य, अहिले डायस्पोरा भन्ने शब्द चलिरहेको छ र त्यसमा विवाद पनि, कतिपयले यो डायस्पोरा भन्ने शब्दै चलाउनुहुन्न, अझ हामी इजरायलमा छौँ, यो त इजरायलीहरूको एउटा अलिकति गाली हुने एउटा शब्द हो भन्ने खालको तर्क पनि आएको छ। तर धेरै जसले अब त्यो अतीतमा जे भए पनि यसलाई एउटा प्रवासिनी रूपमा ग्रहण गर्नुपर्छ, अलिकति यसको एउटा मिनिङ चाहिँ अब चेन्ज भएर आइसक्यो भन्ने खालले स्वीकार गरिरहेको पनि देखिन्छ। यसबारेमा युरोपमा, बेल्जियममा पनि व्यापक चर्चा भएको थियो। र मैले त्यहाँ धारणा के राखेँ भने अब अतीतमा यो शब्दको अर्थ जे भए पनि अहिले जुन डायस्पोरा भनेर सबै नेपालीहरूलाई एकजुट गरेको छ, प्रवासी नेपालीहरूलाई, त्यसैले त्यो शब्दलाई अनर्थ रूपले लिनु हुँदैन। त्यसैले तपाईँहरू डायस्पोराको साहित्य रचना गर्न चाहनुहुन्छ भने तपाईँहरूले यहाँ, तपाईँहरूका यहाँका भोगाइहरू, तपाईँहरूको यहाँका अध्ययनहरू, लेखन भनेको मलाई के लाग्छ भने भोगाइ पनि हो, आफ्ना अनुभव र अनुभूतिहरू हुन्छन्, आफ्ना दृष्टिहरू हुन्छन्, आफ्ना विचारहरू हुन्छन् र ती सम्पूर्णता आफ्ना भावनाहरू, आफ्ना संवेदनाहरू, आफ्ना दर्शनहरू र ती सम्पूर्ण चिजहरूको एउटा समुचित प्रयोग भएपछि नै एउटा उत्कृष्ट साहित्यले जन्म धारण गर्छ जस्तो मलाई लाग्छ। त्यसैले तपाईँहरूले प्रवासिनी व्यथा सँगसँगै अब एउटा आफ्नो खालको एउटा साहित्य निर्माण गर्न सक्नुपर्छ, ताकि देशभित्र बसेर हामी जस्ताले लेखेको साहित्यभन्दा तपाईँको साहित्य भिन्न देखियोस्। साहित्यमा मौलिकताको जुन महत्त्व भनेर भन्छौँ नि हामीले, देवकोटाको आफ्नो महत्त्व छ, देवकोटाले आफ्नो खालको साहित्य रचना गरेर महत्त्व छ। यदि भूपी शेरचनले देवकोटाको जस्तै मुनावदन लेख्नु भएको भए भूपी शेरचनको महत्त्व हुने थिएन। त्यसैले साहित्यकारहरू आफ्नो एउटा मौलिकताले चिनिन्छन्, शैलीगत मौलिकताले, विषयगत मौलिकताले चिनिने हुन्छ। साहित्यमा के हुन्छ कि विषय हुन्छ कि शैली हुन्छ। तपाईँ के शैलीले अलिकति पृथक भएर चिनिनु पर्यो कि तपाईँ विषय, तपाईँले जुन विषयमा साहित्य लेख्नु भएको छ त्यो विषय पृथक भयो, पृथक विषय तपाईँहरूको लागि यहाँ पर्याप्त छ। तपाईँहरू यो देशमा एउटा विश्वको एउटा अत्यन्त द्वन्द्वग्रस्त देश पनि हो, यो एउटा इतिहास देखुने एउटा द्वन्द्वग्रस्त देश पनि हो। अहिलेको वर्तमानमा पनि यहाँ कति खालका पीडाहरू छन्, तपाईँका आफ्ना पीडाहरू होला, इजरायलीका पीडाहरू पनि तपाईँका पीडाहरू सँगसँगै होला। तपाईँ जहाँ काम गरिराख्नु भएको छ, जुन समाजमा बस्नु भएको छ, जुन संस्कृतिमा बस्नु भएको छ, जुन एउटा भूगोलमा बस्नु भएको छ, यी चिजहरू एउटा यी सम्पूर्ण चिजहरूलाई तपाईँले एउटा संवेदनशील एउटा साहित्यकार भएर आफ्नो कृतिमा ल्याउनु भयो भने वास्तविक डायस्पोरिक साहित्य त्यहाँ जन्मन्छ। अनि यो इजरायलको डायस्पोरामा बसेका साहित्यकारको यो कृति हो, अथवा युरोपको डायस्पोराको यो कृति हो, या अमेरिकाको डायस्पोराको कृति हो, या अस्ट्रेलियाको डायस्पोराको कृति हो भनेर छुट्टिने हुन्छ। भएन भने अमेरिकामा बसेर पनि त्यही कुरा, इजरायलमा बसेर पनि त्यही कुरा, अस्ट्रेलियामा बसेर पनि त्यही कुरा भयो भने त्यो डायस्पोराको एउटा मौलिकता चाहिँ त्यति रहन्न जस्तो मलाई लाग्छ। यही एउटा निवेदन तपाईँहरूलाई म गर्न चाहन्छु। र अघि भाइले के प्रश्न सोध्नु भएको थियो, मैले अब त्यो एउटा त यही हो, कस्तो खालको साहित्य उ गर्ने भन्ने।
हजुर,
अब विश्व साहित्यमा डायस्पोराको महत्त्वको बारेमा तपाईँले जुन कुरा गर्नुभयो, मैले यो कुरा युरोपमा पनि गत वर्ष भनेको थिएँ।
अर्को चाहिँ विश्व साहित्य।
एउटा त्यहाँ 2 दिने कार्यक्रम थियो। पहिलो दिनमा चाहिँ यस्तै समुद्घाटन कार्यक्रम र काव्य वाचन कार्यक्रम भयो दिनभरि नै। त्यसपछि दोस्रो दिनमा चाहिँ अब 15-20वटा कार्यपत्रहरू डायस्पोराको बारेमा विभिन्न देशको डायस्पोराबाट आएका व्यक्तिहरूको कार्यपत्र प्रस्तुतिको कार्यक्रम थियो। र त्यो कार्यक्रमको अन्तमा मैले के भनेको थिएँ भने, यो एउटा अब शब्दमा धेरै नअल्झ्यौँ हामी, शब्दमा विवाद गरेर बस्यौँ भने हामी पछाडि पर्छौँ। अब अरूले पनि युज गरिराखेको शब्द हो डायस्पोरा, त्यसलाई सहज रूपले लियो भने यसलाई अब भलाद्मी भन्ने शब्द अथवा अन्य कतिपय यस्ता नेपाली शब्दहरू छन् जसको प्रयोग गर्ने शैलीबाट थाहा हुन्छ। यसले मलाई भलाद्मी भनेर राम्रो राम्रो नजर एउटा दृष्टिले भलाद्मी भने कि या गलत दृष्टिकोणले। त्यसैले शब्द महत्त्वपूर्ण होइन, त्यसको प्रयोग महत्त्वपूर्ण हो। त्यसले अब डायस्पोराको नेपाली साहित्यको बारेमा चर्चा गर्दाखेरि म के भन्ने गर्छु भने, नेपाली साहित्य मूल रूपले तीन किसिमले लेखिएको छ। एउटा नेपालभित्रको एउटा नेपाली साहित्य, जुन हाम्रो आदिकालदेखि नै हामी नेपालीहरूले लेख्दै आयौँ, नेपालभित्र बसोबास गर्ने नेपाली साहित्यकारहरूले रचना गरेको साहित्य त्यो भयो एउटा जुन मूल साहित्य भनेर भन्छौँ हामी। अर्को पहिला पहिला प्रवासी नै साहित्य भनेको, प्रवास भनेको त्यो बेला भारत मात्र थियो। त्यसैले भारतका विभिन्न प्रान्तहरूमा रोजगारीको कारणले, बाध्यताको कारणले गएका व्यक्तिहरू र त्यहीँ बसोबास गरेका व्यक्तिहरूले कोही फर्कन्थे, कोही त्यहीँ बसोबास गर्थे र त्यसरी उहाँहरूले लेखेको साहित्य त भारतीय नेपाली साहित्य, अहिले त्यसलाई भारतीय नेपाली साहित्य भनेर भनिदिन्छ। र भारतका नेपालीहरू जो त्यहीँकै नागरिक भएर बसेका छन् सदियौँदेखि, उनीहरूले प्रवासी भनेको शब्द मन पराउँदैनन्। तपाईँहरूलाई कति थाहा छ, तपाईँले भारतबाट आएको कुनै साहित्यकारलाई आइबी मल्ल, के अरे आइबी राई होइन, इन्द्रबहादुर राई या अहिलेका नयाँ कुनै पनि साहित्यकारलाई तपाईँले हाम्रा प्रवासी दाजुभाइ भन्नुभयो भने उहाँहरूले विरोध गर्नुहुन्छ, हामीलाई प्रवासी नभन्नुहोस् भन्नुहुन्छ उहाँहरूले। किन भनेर मैले एकचोटि सोधेँ आइबी राईलाई, इन्द्रबहादुर राई दाईलाई, र उहाँले के भन्नुभयो भने नबिर्सनुहोस् भनेर उहाँले त्यहाँ अब।
साहित्यलाई समाजको ऐनाको रूपमा मान्ने गरिन्छ भने अर्कातिर साहित्यले मानव जीवनका भोगाईभन्दा टाढा गएर सुन्दर काल्पनिक संसार निर्माण गरिदिने भएकोले साहित्यलाई जीवनको आदर्शको रूपमा समेत लिने गरेको पाइन्छ। साथै साहित्यको क्षेत्र असीमित हुने भएकोले यसले जुनसुकै विषयवस्तुलाई कुनै न कुनै रूपमा छोएको हुन्छ। तसर्थ हाम्रो दैनिक जीवनमा साहित्य यो वा त्यो रूपमा जोडिएको हुन्छ भन्ने मेरो बुझाइरहेको छ। अन्त्यमा मातृभूमिभन्दा धेरै टाढा रहेको सन्दर्भमा आफ्नो भाषा साहित्यको श्रीवृद्धिका लागि पुर्याउनु भएको सहयोग प्रशंसनीय रहेको छ। आगामी दिनमा पनि वरिष्ठ नेपाली साहित्य सर्जकहरूको उपस्थितिमा यस्ता साहित्यिक कार्यक्रम आयोजना हुन सकुन् भन्ने कामनाका साथ मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। अब यसै बच्चा भन्दाखेरि स्कुल को टाइममा होइन, स्टुडेन्ट त्यो चाहिँ नि भर्खर भर्खर एसएलसी गर्ने त्यो समयमा हरेक दिन एउटा कविता लेख्ने भनेर मैले आफैले आफैलाई बाचा गरेको थिएँ। निकाल्थेँ नि एउटा डायरी, त्यो डायरीमा अनि डेट वाइज हरेक दिन लेख्यो। त्यो पछि आफैले लेख्यो, फेरि आफैले चित्त बुझ्दैन। लेख्न त धेरै लेखियो होला, तर चित्त नबुझेपछि फेरि बरु नच्यातेर त्यसलाई सोचिराखेको भए सायद पछि काम लाग्थ्यो होला है। त्यस कारण तैपनि मैले अब के भने यो चाहिँ नि हिजो बेलुका झोकै चलेर मैले गरेँ। अब यो म साहित्यकार पनि होइन, तैपनि साहित्य सम्मेलनमा यो साहित्य कार्यक्रममा आउँदाखेरि केही न केही एउटा भावना पोखौँ भनेर एउटा चाहिँ नि तिन टुक्रा मुक्तक भने जस्तै तिन टुक्रै मात्रै गरेको छु मैले। जीवन एक रफ्तार हो, जारी राख्नुपर्छ। जीवन एक रफ्तार हो, जारी राख्नुपर्छ। जन्म हाम्रो सुरुवात, मृत्यु सबैको गन्तव्य। गन्तव्यमा पुग्ने क्रममा कोही भेटिन्छन्, छिनमै छुटिन्छन्, कोही छुटेर पनि पछ्याइरहन्छन्, पछ्याइरहन्छन्। एउटा टुक्रै हो। अर्को चाहिँ नि मेरो देश, मेरो देश शिखरको देश, मेरो देश मुहानको देश, तैपनि छु प्यासी, छु म झन अभिलाषी।
वाह।
शिखरमा बस्नेले गर्मीको अनुभूति गर्दा, मुहानमा रहनेले प्यासी भइरहनु पर्दा कति चित्त दुख्दो हो, आफैमा हराउनु पर्दा।
वाह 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 वाह।
अर्को चाहिँ नि पातालमा बस्नेले है, पातालमा बस्नेले आकाश चुमिसके, पातालमा बस्नेले आकाश चुमिसके, एक्लै रहे पनि दुनियाँ आफ्नो बनाइसके, डढेलोको देशमा हरियाली छाइसक्यो, हाम्रो भने आफ्नाहरूले देशमा खडेरी ल्याइसक्यो।
वाह वाह वाह।
त्यसैले स्वाभिमानी हामी सबै एक हुनु छ, जो जहाँ रहे पनि देशको लागि केही गर्नु छ, देशको लागि केही गर्नु छ। तिन टुक्रा मुक्तक भने जस्तै तिन टुक्रै मात्रै गरेको छु मैले। जीवन एक रफ्तार हो, जारी राख्नुपर्छ। जीवन एक रफ्तार हो, जारी राख्नुपर्छ। जन्म हाम्रो सुरुवात, मृत्यु सबैको गन्तव्य। गन्तव्यमा पुग्ने क्रममा कोही भेटिन्छन्, छिनमै छुटिन्छन्, कोही छुटेर पनि पछ्याइरहन्छन्, पछ्याइरहन्छन्। एउटा टुक्रै हो। अर्को चाहिँ नि मेरो देश, मेरो देश शिखरको देश, मेरो देश मुहानको देश, तैपनि छु प्यासी, छु म झन अभिलाषी। शिखरमा बस्नेले गर्मीको अनुभूति गर्दा, मुहानमा रहनेले प्यासी भइरहनु पर्दा कति चित्त दुख्दो हो, आफैमा हराउनु पर्दा। अर्को चाहिँ नि पातालमा बस्नेले है, पातालमा बस्नेले आकाश चुमिसके, पातालमा बस्नेले आकाश चुमिसके, एक्लै रहे पनि दुनियाँ आफ्नो बनाइसके, डढेलोको देशमा हरियाली छाइसक्यो, हाम्रो भने आफ्नाहरूले देशमा खडेरी ल्याइसक्यो। त्यसैले स्वाभिमानी हामी सबै एक हुनु छ। जो जहाँ रहे पनि देशको लागि केही गर्नु छ, देशको लागि केही गर्नु छ। धन्यवाद है।
धेरै धेरै धन्यवाद। अब अलिकति सरले मुक्तक सुनाएर माहौल बनाइदिनु भयो। म त्यसलाई पनि चार लाइनले यहाँहरूको मन जोड्छु अनि त्यसपछि हामी कार्यक्रम समापनतिर जान्छौँ। यो चार लाइनको मुक्तक छ।
व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी यो ब्यानर बनाएर हाम्रो यो बहुमुखी प्रतिभाको धनी हाम्रो कृष्ण पक्षजीलाई एकदम आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी विनय संस्थाका सम्पूर्ण साथीहरू, हामीले एकचोटि भन्ने बित्तिकै यो कार्यक्रम हामीसँग सुरुमा गरौँ, हामी धेरैजना छैनौँ एकजना भन्दाखेरि उहाँहरूले पनि एकदम आत्मीयताका साथ हामीलाई साथ दिनुभयो। त्यसको लागि उहाँहरू सम्पूर्णलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हामीले थोरै भए पनि आफ्नै घरबाट खानेकुरा बनाएर ल्याएका छौँ, सबैजनालाई खुवाएर खाएर जाने भनेर जसले जे जे सक्नुहुन्छ बनाएर ल्याउनु भएको छ, सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी यो कार्यक्रम सञ्चालन गर्नुहुने द्वय हाम्रो साथी लक्ष्मीजी, गणेशजी, उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै यस कार्यक्रमका लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा जसले पनि सहयोग गर्नुभएको छ सम्पूर्णमा हृदयगत धन्यवाद दिन चाहन्छु। अब सबैजना साथीहरू एकदम आतुरमा हुनुहुन्छ, म केही भनौँ या समाप्त गरौँ भनेर बसेको छ। अब केही नभने पनि एउटा सानो कविता चाहिँ भन्छु अनि बिदा हुन्छु। मेरो यो कविता भर्खरै मात्रै विमोचन भएको मङ्सिर 1 गते, यसैभित्रबाट म एउटा कविता वाचन गर्छु। म बुझ्दैछु, बिस्तारै बिस्तारै म बुझ्दैछु मातृभूमिको पीडा, रगतले मुछिएको माटोका आर्तनादहरू सहँदै टिहुरो बस्तीको आलाप धरती जस्तै चुपचाप म बुझिरहेछु, बुझिरहेछु। आफ्नो जन्मभूमि छोडेका यिनै विवश पाखुरीहरू अँध्यारो आकाशमा भावना छर्दै आमाको मुहारमा कान्ति छर्ने सङ्कल्प बोकेर मरुभूमिका ताता बालुवाहरूमा पैताला पलाउँदै अहोरात्र खटिरहेका परदेशीका पीडा म बुझिरहेछु, म बुझिरहेछु। आफ्नै पहाड हिमाल र तराईका अनगिन्ती मनोरम श्रृङ्खलालाई चिम्म आँखाका पर्दाभित्र समेट्दै कहिले दारा कहिले फेवा र तिलिचोहरूमा पौडी खेल्दै गण्डकी र कोशी कर्णालीसँगै तैरिँदै छडमा चुचुरालाई चुमेर राताउने फुलेका गुराँसका थुङ्गाहरूमा प्रेमका शब्द भर्दै तराईका चारकोसी झाडी र फाँटहरूमा लैबरी लैको भागामा भाका हाल्दै तनेरी यतै कतै हराइरहेछ, हराइरहेछ। यति धेरै प्रकृतिप्रद भूमि पाएर पनि हामी किन रम्न सकेनौँ, हामी किन जिउन सकेनौँ? यही विवशता म बुझिरहेछु, म बुझिरहेछु। बुढी आमाको घरकदो उमेर र त्यसको चिमोट्याई नाबालक छोडेर दुधको धाराले चोली भिजाएर गन्तव्य नापेकी त्यो आमा र तिनै आमाको न्यानो मायाबाट वञ्चित नानीहरूका उत्तरहीन मौन प्रश्नहरू म बुझिरहेछु, बुझिरहेछु। राज्य केवल लास गनेर घाट कुरिरहेछ, यही घाटमा अडेस लाएर म देश बुझिरहेछु, बुझिरहेछु। सिरु उम्रिसकेको गैरी खेत मात्र वृद्ध र बालकले छाएको शून्य गाउँ बस्ती, त्यसैमा मेरो अभाव छल्कदो हो, मेरो अभावमा लाग्छ मेरो देश धोलो हो। फुको एक मुठी श्वास अल्झाउन प्रवासमा झारेका पसिना, मरुभूमिको बालुवाले सोसेका आँसुहरू, भूगोलको यस्तो व्यर्थ ढिट बलौटे कालाहारीमा पसिना सिन्चेर आफ्नो मलिलो माटो सम्झँदै म मजरामा भेडा चराउँदै गरेका युवाहरूको पीडा बुझ्दैछु, बुझिरहेको छु। नियतिले कित्ताकाट गरेको भाग्य लिएर पीडा र वेदनाको आहालभित्र पौड्दै मनभित्र रटरम्म खुसी फुलाउने अथाह अनुरागमा रागिएर मनभित्र एक ढक्की पीडाको फुल फुलाउँदै मृत सागरको किनारामा रुनु र हाँस्नुको परिधिभित्रको दोसाँधमा नतमस्तक भएर म बुझ्दैछु, बुझिरहेको छु। धन्यवाद।